बोलेका कुराहरूले हजुरहरूलाई भावनात्मक रूपमा ठेस पुगेमा चाहिँ म हजुरहरू समक्ष पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। म हजुरहरू समक्ष माफी माग्न चाहन्छु।
स्ट्राइक हानिसकेपछि चाहिँ त्यो इमेल चाहिँ मेरोमा आइसकेको छ, जहाँ चाहिँ एकदम साफ साफ लेखेको छ कपिराइट स्ट्राइक हान्ने व्यक्तिको नाम सुन्ता राई श्रेष्ठ।
नमस्ते सबैजनालाई। आज चाहिँ फरक विषयमा मैले बोल्न गइरहेको छु, तपाईँलाई थाहा भएको कुरा हो होइन। आज चाहिँ कन्ट्रोभर्सी दुईजना महिलाहरूको चाहिँ महिला युट्युबर भ्लगरको होइन, म चाहिँ दुईजनालाई नै नेपालको नम्बर 1 भ्लगर भन्न चाहन्छु। दुवैजनाले एकदमै राम्रो गरिरहनु भएको छ। अब सबैभन्दा अगाडि चाहिँ मैले केही बोल्नुभन्दा अगाडि चाहिँ होइन साथीहरू, नेगेटिभ कमेन्ट चाहिँ नगर्नु होला। म कसैको पनि पक्षमा छुइनँ है, न म सुन्ता राई श्रेष्ठको पक्षमा छु न म बेबोको पक्षमा छु। म कसैको पनि पक्षमा छुइनँ, म सत्य कुरा बोलिरहेको छु। सुरुबाट सुरु गरौँ, कुरा कहाँबाट के भएको थियो भन्ने कुरा होइन। सुरुमा चाहिँ एउटा क्युएनए भिडियो गरेको थिइन् बेबोले होइन। बेबोले क्युएनए भिडियो गर्दाखेरि चाहिँ त्यहाँनिर सोधेको थियो प्रश्नहरू। सुन्ता राई श्रेष्ठ चाहिँ सुत्केरी हुनुहुन्छ क्या, अनि त्यही भएर त्यही विषयमा चाहिँ रहेर चाहिँ बेबोलाई चाहिँ क्वेसनहरू आएको थियो। तिमी सुन्ता राई श्रेष्ठको लागि भेट्न किन नआएको, उसको बच्चालाई भेट्न किन नआएको, सबैजना त गइरहेको छन् यहाँ त्यहाँ भनेर धेरै क्वेसनहरू आएको थियो। अनि बेबोले चाहिँ टक्क त्यसको रिप्लाईहरू आफ्नो तरिकाले दिएकी थिइन्। अनि त्यसपछि अब फेरि कुरा आयो, अनि त्यही भिडियो गरेको 2-3 दिनपछि सुन्ता राई श्रेष्ठले फेरि एउटा भिडियो राखेकी थिइन्, जुनमा चाहिँ अब म अब कमेन्टहरू आएको थियो नि त, त्यही कमेन्टहरूको जवाब दिँदै सुन्ता राई श्रेष्ठले चाहिँ म कुनै महारानी पनि होइन, I'm Sunita Rai Shrestha. अनि एउटा कुरा चाहिँ भनेको थिइन्, मलाई भेट्न मन छ भने आउनुहोस्, मन छैन भने नआउनुहोस्, त्यो तपाईँहरूको कुरा हो। म चाहिँ कार्तिके कुकुर जस्तो हेलाला फेलाला गर्दै कन्टेन्टको लागि कसैको घरमा जाँदिनँ भने यही शब्दहरू थियो उहाँले भनेर एउटा भिडियो बनाउनु भयो। त्यसपछि लगत्तै त्यसको भोलिपल्ट हो कि त्यही दिन, त्यसको भोलिपल्ट बेबोले एउटा भिडियो राखेकी थिइन्। अनि त्यसपछि उनले हरेक कुरा स्पष्टीकरण पनि दिएकी थिइन्। त्यो भिडियोमा चाहिँ सुन्ता राई श्रेष्ठको सानो क्लिप थियो जुन 10-15 मिनटको थियो, जुनमा चाहिँ अब हेलाला फेलाला कार्तिके कुकुर भन्ने शब्दहरू भएको सानो क्लिप चाहिँ उनले राखेकी थिइन्। त्यो भिडियो राखिसकेपछि चाहिँ सुन्ता राई श्रेष्ठले चाहिँ बेबोलाई चाहिँ कपिराइट राखिदिन् होइन। अब कपिराइट राखिसकेपछि त कुरा त झन् सानो कुरा ठुलो कुरा भयो होइन, सानो कुरोबाट हुँदै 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 ठुलो कुरा भयो, लास्टमा कपिराइटसम्म आयो होइन। अनि कपिराइट आइसकेपछि विभिन्न यहाँनिर देख्न सक्नुहुन्छ बिन्दुली, माया गुरुङ, गुरुङ इटिङ च्यानल, सिजलिङ रैनी अनि पिवाई अमृत लगायत विभिन्न युट्युबर, टप टप युट्युबरहरूले चाहिँ कमेन्टहरू गरिसकेपछि चाहिँ अनि कमेन्टहरू गरिसकेपछि अनि लगातार सुन्ता राई श्रेष्ठको चाहिँ सब्सक्राइबरहरू पनि घट्न थाल्नुभयो क्या। अनि त्यसपछि उहाँले चाहिँ एउटा फेरि सरी भिडियो बनाउनु भयो।
कुरा चाहिँ अब बहिनी र मेरो बिचको मिसअन्डरस्ट्यान्डिङ भयो। कति कुराहरू उसले मलाई बुझाउनु जानेन होला, कति कुरा मैले उसलाई बुझाउनु जानिनँ होला, कति कुरा मैले भन्नु खोजेको उसले बुझेन, मैले पनि बुझिनँ, दुवैजनाको मिसअन्डरस्ट्यान्डिङ भयो। जुन कुरा चाहिँ हामीले एक आपसमा सल्टाउँदा राम्रो थियो, तर सामाजिक सञ्जालमा आएसँगै चाहिँ यो कुराले चाहिँ एकदमै ठुलो तीव्र रूप लियो।
अब सरी भिडियोमा उहाँले भन्नुभएको छ,
यसरी कहिले पनि कन्ट्रोभर्सीमा नपरेको मान्छे बोलेका कुराहरूले हजुरहरूलाई भावनात्मक रूपमा ठेस पुगेमा चाहिँ म हजुरहरू समक्ष पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। म हजुरहरू समक्ष माफी माग्न चाहन्छु। र बोलिएका कुराहरू पनि अलिकति एग्रेसिभ भयो। जुन कुराहरू चाहिँ मैले भ्युवर्सहरू समक्ष चाहिँ मैले बुझाउनु खोजिरहेको थिएँ त्यो कुराहरू चाहिँ सही बुझाइ भएन, मैले अलिकति मेरो प्रस्तुति पनि राम्रो भएन होला। सो यस बखत चाहिँ मैले सम्पूर्ण दर्शकबिनहरू समक्ष पनि म क्षमा प्रार्थी छु। मैले
थाहा पनि सकिहाल्नुभयो उहाँले के भन्नुभयो भनेर होइन। उहाँले एकदमै सरी भन्नुभएको छ, मेरो शारीरिक रूपमा मानसिक रूपमा, अब सुत्केरी भइसकेपछि त शारीरिक रूपमा मानसिक रूपमा मान्छेहरू अलिकति कमजोर हुन्छ, एग्रेसिभ हुन्छ। मैले केही कुरा बोल्न जानिनँ कि होइन, मैले केही कुरा भन्न जानिनँ कि भनेर चाहिँ उहाँले माफी पनि माग्नु भएको छ। अनि उहाँले चाहिँ भिडियो मार्फत पनि भन्नुभएको छ कि अनि मैले बेबोलाई लगाइदिएको कपिराइट स्ट्राइक चाहिँ हटाइदिएको छु भनेर पनि उनले भनेको छन् भिडियोमा।
सोचेँ बहिनीको एउटा भिडियो प्राइभेट मैले गरेँ भने, कपिराइट हाने भनेदेखि केही हद तकसम्म चाहिँ साम्य हुन्छ होला भन्ने मलाई महसुस भयो। अनि त्यसरी नै मैले चाहिँ कपिराइट क्लेम गरेँ। त्यसले चाहिँ जुन कुरा सोचेर मैले गरेको थिएँ त्यो एकदमै विपरीत भयो। अनि त्यसले झन् अर्कै अर्कै रूप लिएर आयो। अनि मलाई गल्ती महसुस पनि मैले भयो, जुन कुरा मैले गर्नु हुँदैन थियो, आवेशमा आएर गरिगएँ, केही नसोचिकन गरेँ भन्ने भयो।
मलाई गल्ती रियलाइज भएसँगै चाहिँ मैले त्यो भिडियो अहिले तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ, अलरेडी आइ पनि सक्यो, मैले कपिराइट क्लेम अलरेडी हटाइ नै सकेँ।
सबै कुरा हामीले त सुन्यौँ, थाहा पनि सबैलाई थाहा छ, यत्र तत्र सर्वत्र सबैलाई थाहा छ कुरा के भएको थियो, कस्तो भएको थियो भन्ने कुरा। तर म चाहिँ कसैको पनि पक्षमा छुइनँ है। म अगाडि नै मैले भनेँ र अहिले पनि भनेको छु, न म सुन्ता राई श्रेष्ठको पक्षमा छु न म बेबोको पक्षमा छु। अब कुरा गरौँ दुईजना महिलाहरू कस्ता व्यक्तित्व हुन् भनेर। हामीले चिने अनुसार चाहिँ बेबो भनेको चाहिँ डाउन टु अर्थ एउटा महिला हो है। उसले एकदमै स्ट्रगल गरेको छ यो फिल्डमा आउनलाई, यो फेजसम्म उसको जुन यो नेम फेम जुन उसले अहिले उसको जुन लाइफ स्टाइल उसको चेन्ज भएको छ, उसले यत्तिकै पाएको होइन, सहज रूपमा पाएको होइन। उसले एकदमै धेरै मेहनत गरेर, एकदमै धेरै सहनशील भएर, एकदमै के भन्छ भने जोस जागर गरेर उसले यहाँसम्म आएको हो नि त। उसले उत्तिकै यसरी गुच्चा खेलेर त आएको होइन नि त। उसले एकदमै मेहनत होइन, उसँग पनि ट्यालेन्ट भएर नै ऊ यहाँ आएको। अब सुन्ता राई श्रेष्ठले पनि बिहा गरेपछि भ्लग गरेको हो होइन, भ्लगिङ थालेको हो, जहाँसम्म मैले उसलाई सर्च गरेर हेर्दाखेरि। अनि त्यसपछि उसले पनि एउटा महिला भएर, बुहारी भएर, बुहारीको दायरामा बसेर होइन, हरेक कुराहरू एकदम स्ट्रगल गरेर मेहनत गरेर नै यहाँसम्म आएको हो नि त। दुवैजनाले आफ्नो आफ्नो ठाउँबाट एकदमै धेरै मेहनत गर्नुभएको छ क्या। सुन्ता राई श्रेष्ठले पनि एकदमै धेरै मेहनत गर्छ भने बेबोले पनि एकदमै धेरै मेहनत गरेको छ। उनीहरूलाई कसैले पनि ला यो तेरो युट्युब च्यानल हो, ला लड्डु खा भन्ने कसैले पनि दिएको होइन। उनीहरूले आफूले आफूलाई एकदमै परिश्रम गरेर निखारेर अगाडि बढेको महिलाहरू हो, व्यक्ति हो भन्छु म चाहिँ होइन। मलाई बोल्ने राम्रो गरी बोल्न आएन भने चाहिँ माफ गरिदिनु होला। अनि त्यसपछि मैले चाहिँ यति चाहिँ भन्न खोजेको हो कि दुवैजना एकदमै नेपालको नम्बर 1 भ्लगर लाग्छ मलाई, दुवैजना एकदमै नम्बर 1 भ्लगर लाग्छ। अनि हो पनि, किन नहुनु होइन। महिला भ्लगरमा तपाईँहरू जतिको नेम फेम पाउने कमै हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ यो कन्ट्रोभर्सीलाई चाहिँ यहीँ बिर्सिदिएर अगाडि बढ्नु होला। मुखले मात्र सरी भनेर पनि भएन, अनि मुखले मात्र it's okay भनेर मात्र पनि भएन। दुवैजनाले समझदारीका साथ अगाडि बढ्नु होला। यस्ता कन्ट्रोभर्सीहरू अबका दिनहरूमा नलिनु होला भन्दै म चाहिँ अब यो भिडियो चाहिँ यहीँ इन्डिङ गर्छु साथीहरू। मलाई चाहिँ यो अलिकति बोल्नु मन लागेको भएर यो विषयमा होइन बोल्नु मन लागेको भएर मैले पनि बोलिहालेँ। मैले हिजै नै यो विषयमा बोल्न खोजिरहेको थिएँ, तर राति भइसकेको थियो। मैले हिजो मैले थाहा पाएको चाहिँ 2 दिन जति भयो यो कन्ट्रोभर्सी भएको चाहिँ। अनि सबै कुरा हेर्दाखेरि चाहिँ मलाई पनि अलिकति नरमाइलो लाग्यो, किनकि दुवैजना नम्बर 1 भ्लगर होइन। यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने दर्शक बाँडिनुहुन्छ क्या। अब सुन्तालाई राम्रो भन्ने मान्छेले बेबोलाई नराम्रो भनिरहेको हुन्छ, बेबोलाई राम्रो भन्ने मान्छेले सुन्तालाई नराम्रो भनिरहेको हुन्छ। अनि त्यो कमेन्टहरूमा अब हामीले भिडियो बनाइरहेका छौँ भने हाम्रो भिडियो त हामीले मात्र हेर्दैनौँ नि त, हाम्रो आफन्त इष्टमित्रहरूले पनि हेर्नुहुन्छ नि त। अनि त्यो भएको भएर सबैलाई नराम्रो लाग्छ नराम्रो कमेन्ट आउँदाखेरि। अब झन् कन्ट्रोभर्सी नआएको मान्छेलाई त झन् गाह्रै पर्छ। सो अब यति भन्दै दुवैजना एक अर्कामा साथ सपोर्ट हौसला लिएर अगाडि बढ्नु होला भन्न चाहन्छु। यस्ता कन्ट्रोभर्सीहरू चाहिँ अबको दिनमा चाहिँ नहोस् भन्न चाहन्छु। अब म तपाईँहरूको मात्र होइन, सम्पूर्ण युट्युबरहरूलाई चाहिँ युट्युबरहरूले चाहिँ एक अर्कालाई सपोर्ट गरेर नै अगाडि बढ्नुपर्छ। हामी सबैजना एउटै फ्यामिली हो, युट्युब कम्युनिटीमा हामी सबैजना आएको छौँ, हामी सबैले एक अर्कालाई सपोर्ट गरेर नै अगाडि बढ्नुपर्छ भन्दै आजको लागि यहीँ बिदा भएँ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। अनि भुलचुकमा केही नराम्रो बोले भने मलाई माफ पनि गरिदिनु होला। धन्यवाद।